यो वर्षदेखि वार्षिक बिमा नीति कार्यक्रम मार्फत इन्डस्ट्रीलाई प्रेडिक्टेबल बनाउनुपर्छ भन्ने गरी यो विभिन्न विषयहरू यसमा तय गरेका छौँ। यो तयार गर्ने सिलसिलामा हामीले जीवन बिमक सङ्घ, निर्जीवन, लघु लगायत विभिन्न सरोकारवालाहरू, सञ्चालकहरूसँग पनि छलफल गर्दा यस सम्बन्धमा हामीले राय सुझावहरू लिएका थियौँ।
मेरो काम त पुरा गर्नु 30 वर्ष भयो। यो कति एमएम गरेको छ?
यो नीतिमा समेटेका विषयहरू हामीले कार्यान्वयन गर्ने प्रयोजनका लागि नै राखेको हो र यसपटक हामीले नीति बनाउँदाखेरि नीति कार्यनीति स्पष्टताका साथ जिम्मेवार महाशाखा पनि तोकेका छौँ।
मेरो त जुमै सोच कति धेरै जुम भएको।
त्यही भएर यो हाम्रो यो नीतिले आगामी वर्ष विशेष गरी बिमक र बिमा उद्योगका समग्र स्टेक होल्डरहरूलाई प्राधिकरण कुन दिशामा जान्छ र प्राधिकरणले के के गर्छ भन्ने स्पष्टताका साथ जानकारी दिनेछ। यो हाम्रा लागि गाइडिङ डकुमेन्ट हो र यही नीतिको वरिपरि रहेर हामीले हाम्रो वार्षिक कार्यक्रम पनि तय गरेका छौँ र त्यही अनुसार बजेट पनि हामीले बनाएका छौँ।
हो र।
त्यही भएर म तपाईँहरूलाई पहिलो त यो नीति कार्यान्वयन हुन्छ भन्ने स्पष्टताका साथ विश्वास दिलाउन चाहन्छु। त्यसपछि म यो सुरु गरेँ। मैले यो नीतिको चाहिँ हामीले संक्षिप्तमा 8वटा पेज जति छ, म यो सबै चाहिँ पढेर तपाईँहरूलाई सुनाउनेछु, त्यसपछि हामी छलफल गर्नेछौँ। आर्थिक वर्ष 2082-83 को वार्षिक बिमा नीति तथा कार्यक्रम। पृष्ठभूमि। विकासशील राष्ट्रहरूको आर्थिक तथा सामाजिक सुरक्षामा बिमा क्षेत्रको भूमिका दिनानुदिन महत्त्वपूर्ण बन्दै गएको छ। बिमाको पहुँच विस्तार, नवीन बिमा योजनाहरूको विकास, प्रविधिको समुचित प्रयोग तथा नियामक निकायद्वारा प्रभावकारी नियमन तथा सुपरिवेक्षण मार्फत बिमा प्रणालीलाई विश्वसनीय, पारदर्शी तथा दिगो बनाउनु आजको आवश्यकता हो।
म त भइरहेको। त्यहाँ यो रेकर्ड हुँदा यस्तै 2x मै भइरहेको हुन्छ।
2082 साल वैशाख मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको 47.39%मा जीवन बिमाको पहुँच पुगेको छ भने 52.61% जनसङ्ख्या जीवन बिमाको पहुँच बाहिर छ।
जुम गर्ने त छ त्यहाँ, तर मलाई थाहा छैन। म एक्स गर्दैछु। म त त्यो नगर्दा मात्रै त्यसरी जुम गर्थेँ क्या, फोकस गर्ने।
तुलनात्मक रूपमा ग्रामीण तथा न्यून आय भएका वर्गहरू हालसम्म पनि बिमा सेवाबाट वञ्चित छन्। बिमा विस्तारका लागि प्राधिकरणमा हाल 158 जना र बिमा कम्पनीहरूमा 2082 वैशाख मसान्तसम्म कार्यरत 12,162 जना कर्मचारीको कार्यक्षमता अभिवृद्धि गर्दै अनुसन्धानमूलक तथा आवश्यकतामा आधारित नवीनतम बिमा लेखहरू निर्माण गर्न, ग्राहक केन्द्रित सेवा र वितरण प्रणाली विकास गर्न तथा बिमा साक्षरतामा जोड दिन आवश्यक देखिन्छ। आजको डिजिटल युगमा प्रविधिको प्रयोग अत्यावश्यक भइसकेको छ। मोबाइल एप, टेलिम्याटिक्स, इन्सोटेक, सुपरटेक लगायतका डिजिटल प्रणालीको प्रयोग गरी प्रविधि मैत्री बिमा सेवा प्रदान गर्न अपरिहार्य भएको छ। बिमकले प्रविधिको प्रयोगद्वारा यथाशीघ्र दाबी भुक्तानी गर्दै बिमा क्षेत्रमा पारदर्शिता र जवाबदेहिता कायम गर्न आवश्यक प्रभावकारी बिमा नियमन तथा सुपरिवेक्षण प्रणालीको विकास गर्ने योजना छ। आगामी आर्थिक वर्ष 82-81 को तेस्रो त्रैमाससम्म रहेका बिमकहरूको रु 8 खर्ब 47 अर्ब 12 करोड लगानीलाई सुरक्षित र प्रभावकारी बनाउँदै बिमकहरूको वित्तीय स्थायित्व, जोखिम व्यवस्थापन तथा बिमित हित संरक्षण गर्न बिमा प्राधिकरण सक्रिय नियामक निकायको रूपमा सक्रिय नियामक निकायको भूमिका निभाउन तयार छ। प्रचलित कानुन, राष्ट्रिय बिमा नीति, बिमा नियमावली, प्राधिकरणको पञ्चवर्षीय रणनीतिक योजना, विगत वर्षका कार्यक्रमहरू तथा अन्तर्राष्ट्रिय असल अभ्यास समेतलाई आधार बनाई बिमा ऐन 2079को मूल मर्म अनुसार बिमा प्रणाली तथा बिमा व्यवसायलाई व्यवस्थित, नियमित, प्रतिस्पर्धी तथा विश्वसनीय बनाई त्यसको विकास गर्न, बिमा व्यवसायको स्वस्थ प्रतिस्पर्धाबाट सर्वसाधारणलाई गुणस्तरीय तथा भरपर्दो सेवा उपलब्ध गराउन एवं बिमा व्यवसायको प्रभावकारी रूपमा नियमन गरी बिमितको हित संरक्षण गर्ने यो वार्षिक नीतिले लक्ष्य राखेको छ। सोच, सहज, पहुँचयुक्त, विश्वसनीय, सुदृढ र गुणस्तरीय बिमा प्रणालीको विकास। लक्ष्य, प्रतिस्पर्धी, विश्वसनीय बिमा प्रणालीको विकास एवं विस्तार गरी बिमा क्षेत्रमा थप संस्थागत सुशासन कायम गर्ने। उद्देश्य, बिमा सेवाको गुणस्तर अभिवृद्धि गरी आधुनिक तथा दिगो प्रणालीको विकास गर्ने, जीवन, सम्पत्ति तथा दायित्वको जोखिम मूल्याङ्कन, जोखिम न्यूनीकरण गर्दै सबल अर्थतन्त्र निर्माणमा योगदान पुर्याउने, बिमा क्षेत्रलाई व्यवस्थित, प्रतिस्पर्धी, विकसित तथा विश्वसनीय बनाउने, बिमित हित संरक्षण गर्ने। नीति तथा कार्यक्रमको सर्ट एनालिसिस। सबल पक्ष, बिमा ऐन 2079ले निर्दिष्ट गरेका उद्देश्य बमोजिम नीति तथा कार्यक्रम तयार गरिएको, बिमा नियमावली 2079 तथा जीवन, सम्पत्ति तथा दायित्वसँग सम्बन्धित विभिन्न निर्देशिका कार्यविधि निर्माण भई नियमन सम्बन्धी कानुनी आधार तयार भएको, बिमा प्रवर्धनलाई प्राथमिकता राखिएको, प्राधिकरणका केन्द्रीय तथा प्रदेश कार्यालयका कर्मचारी तथा बिमक तथा बिमा क्षेत्रका अन्य सरोकारहरूद्वारा प्राप्त राय सुझाव सङ्कलन गरी समावेश गरिएको, अध्ययन अनुसन्धान तथा नवीनतम प्रयोगलाई प्राथमिकतामा राखिएको, नीति तथा कार्यक्रममा कार्यान्वयन योग्य विषय समावेश गरिएको र जिम्मेवार महाशाखा समेत तोकिएको।
दुर्बल पक्षहरू: आवश्यक स्रोतको पर्याप्तता सुनिश्चित गर्न कठिनाई भएको, बिमा क्षेत्रको सरोकारवालाहरूबीच समन्वय कमजोर रहेको, नीति तथा कार्यक्रम निर्माण गर्दा बिमितको राय सुझाव समेट्न नसकिएको। अवसरहरू: नेपाल सरकारको नीति तथा कार्यक्रम एवं बजेटमा बिमा क्षेत्रलाई प्राथमिकता राखिएको, नीति तथा कार्यक्रमले बिमा बजारलाई विधि तथा पद्धतिमा अघि बढ्न मद्दत गर्ने देखिएको, बिमा प्रणाली तथा व्यवसायमा देखिने नैतिक जोखिमलाई नियन्त्रण गर्न सकिने देखिएको, बिमितलाई गुणस्तरीय तथा भरपर्दो सेवा उपलब्ध गराउन सकिने देखिएको, बिमा क्षेत्रमा बढ्दो प्रविधिको प्रयोगले नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सहज हुने देखिएको, नयाँ बिमा ऐन 2079 तथा बिमा नियमावली 2081ले बिमा क्षेत्रमा नयाँ आयाम ल्याउनुको साथै नेपाल बिमा प्राधिकरणलाई थप सशक्त नियमकारी निकायको रूपमा स्थापित गरेको। चुनौतीहरू: नीति तथा कार्यक्रममा समावेश गरिएका नयाँ अभ्यासहरूको अपेक्षित परिणाम आउने सुनिश्चित गर्न कठिन देखिएको, नीति तथा कार्यक्रमको कार्यान्वयनका क्रममा आइपर्न सक्ने चुनौतीहरू समावेश गर्न सम्भव कम रहेको, प्राकृतिक विपत्तिको कारणले बिमा क्षेत्रमा आइपर्ने जोखिमको प्रकृति र परिणाम अनिश्चित भएको, अन्य सङ्घ संस्थाहरूसँग निर्भर भई सम्पन्न गर्ने कार्यहरू समयमा सम्पन्न नहुन सक्ने सम्भावना रहेको। वार्षिक बिमा नीति तथा कार्यक्रमका आधारहरू। वार्षिक बिमा नीति तथा कार्यक्रम निर्माणका क्रममा देहायका आधारहरू लिई यस नीति तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत बिमा ऐन, नियमावली, राष्ट्रिय बिमा नीति, नेपाल सरकारको नीति तथा कार्यक्रम, वार्षिक बजेट, 16औं पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्यहरू, प्राधिकरणको पञ्चवर्षीय रणनीतिक योजना, जारी गरिएका विभिन्न नीति तथा निर्देशन, विगत वर्षका नीति कार्यक्रम, बिमा क्षेत्रका सरोकारबाट प्राप्त सुझावहरू, राय तथा सुझावहरू, अन्तर्राष्ट्रिय असल अभ्यास तथा मान्यता, बिमा सम्बन्धी विद्यमान अन्य कानुनी व्यवस्था। वार्षिक बिमा नीति तथा कार्यक्रमको प्राथमिकताका क्षेत्रहरू। प्राधिकरणले देहायका क्षेत्रहरूलाई प्राथमिकतामा राखी आर्थिक वर्ष 2082-83को वार्षिक बिमा नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। बिमित हित संरक्षण, वित्तीय साक्षरता तथा बिमा प्रवर्धनको माध्यमबाट बिमाको पहुँचमा वृद्धि, बिमाको माध्यमबाट जोखिमको रक्षावरण गरी वित्तीय स्थायित्व कायम, जलवायु परिवर्तन तथा विपदबाट सिर्जना हुने जोखिमको रक्षावरण, अन्तर्राष्ट्रिय असल अभ्यास तथा अनुसन्धानमा आधारित नीति निर्माण तथा कार्य सञ्चालन। प्राधिकरणको आन्तरिक संरचना र नियामक क्षमता सुदृढीकरण, सूचना प्रविधिको अधिकतम प्रयोग। नीतिहरू: बिमा सेवालाई प्रतिस्पर्धी, पारदर्शी, सर्वसुलभ र गुणस्तरीय बनाउँदै बिमितको हकहित संरक्षण गर्ने, बिमा क्षेत्रको पहुँच बढाउनका लागि बिमा सचेतना अभिवृद्धि तथा प्रवर्धनात्मक कार्य गर्ने, प्राधिकरणको कानुनी संरचना र बिमा सम्बन्धी विवाद तथा उजुरी निरूपणको प्रक्रियालाई प्रभावकारी बनाउने, अन्तर्राष्ट्रिय असल अभ्यासलाई अनुसरण गर्दै प्राधिकरणको नियामक क्षमता अभिवृद्धि गर्ने र आन्तरिक संरचनालाई सुदृढ बनाइने, अनुसन्धानमा आधारित नीति निर्माण, बिमालेख विकास तथा गुणस्तरीय सेवा प्रवाह गर्ने गराउने, बिमा क्षेत्रलाई प्रविधि मैत्री बनाउने, जोखिममा आधारित निरीक्षण प्रणालीको अवलम्बन गर्दै बिमाको नियमित सुपरिवेक्षण तथा अनुगमनलाई प्रभावकारी बनाउने। नीति पहिलो नीतिका चाहिँ कार्यनीतिहरू। बिमा सेवालाई विश्वसनीय, पारदर्शी, सर्वसुलभ र गुणस्तरीय बनाउँदै बिमितको हकहित संरक्षण गर्ने सम्बन्धित प्रचलनमा रहेका बिमालेखका शर्त, सुविधा तथा अपवादको सहज जानकारी दिने प्रणालीको विकास गर्ने, डिजिटल प्रणाली तथा वैकल्पिक वितरण प्रणाली मार्फत बिमा सेवालाई सर्वसुलभ बनाउने, बिमा क्षेत्रमा पारदर्शिता अभिवृद्धिका लागि बिमकहरूमा पारदर्शिता ड्यासबोर्ड प्रणाली लागू गर्ने, बिमित हित संरक्षणका लागि कानुनी व्यवस्था गर्ने, बिमा क्षेत्रको पहुँच बढाउनका लागि बिमा सचेतना अभिवृद्धि तथा बिमा प्रवर्धनात्मक कार्य गर्ने सँग सम्बन्धित कार्यनीतिहरू। लघु तथा कृषि बिमालाई प्राथमिकतामा राख्दै दुर्गम तथा भौगोलिक रूपमा विकट क्षेत्रहरूमा सचेतना मार्फत बिमाको पहुँच वृद्धि गर्ने, बिमा व्यवसायको विकास र विस्तारका लागि प्रदेश, स्थानीय तह, निजी क्षेत्र तथा सरोकारवाला निकायसँग सहकार्य गर्ने, विद्यालय तथा उच्च शिक्षाको पाठ्यक्रममा बिमा सम्बन्धी विषय समावेश गर्ने, बिमा सचेतना अभिवृद्धिका लागि आवश्यक अध्ययन, अनुसन्धान तथा कार्यक्रम सञ्चालन गर्ने, सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थीको बिमा गर्ने व्यवस्था मिलाउने, प्राधिकरणको कानुनी संरचना र बिमा सम्बन्धी विवाद तथा उजुरी निरूपणलाई प्रभावकारी बनाउनेसँग सम्बन्धित गुनासो तथा उजुरी प्रक्रियालाई डिजिटल प्रणालीमा आबद्ध गर्ने, बिमा सम्बन्धी उजुरी तथा फैसलाहरू अध्ययन गरी आवश्यकता अनुसार बिमा लेख तथा प्राधिकरणका नीति निर्देशनहरू परिष्कृत गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी कानुनलाई प्रभावकारी कार्यान्वयन गर्ने, बिमा सम्बन्धी विद्यमान कानुनी संरचनाको प्रभावकारी अध्ययन गरी आवश्यक विनियम निर्देशिका जारी गर्ने, अन्तर्राष्ट्रिय असल अभ्यासलाई अनुसरण गर्दै प्राधिकरणको नियामक क्षमता अभिवृद्धि गर्ने र आन्तरिक संरचनालाई सुदृढ बनाउनेसँग सम्बन्धित इन्टरनेसनल एसोसिएसन अफ इन्सुरेन्स सुपरभाइजरले प्रतिपादन गरेको इन्सुरेन्स कोड प्रिन्सिपलको कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्ने, प्राधिकरणको क्षमता विकासका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्ध अभिवृद्धि गर्ने, कर्मचारी तालिम तथा विकास सम्बन्धी दिग्दर्शन बनाई लागू गर्ने, प्राधिकरण र बिमकको आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउने, प्राधिकरणका प्रादेशिक कार्यालय र बिमकका प्रदेश शाखा र उपशाखा कार्यालयलाई थप सुदृढ बनाउने। अनुसन्धानमा आधारित नीति निर्माण, बिमालेख विकास तथा गुणस्तरीय सेवा प्रवाह गराउनेसँग सम्बन्धित कार्यनीतिहरू। बिमाको विद्यमान अवस्था सम्बन्धमा अध्ययन अनुसन्धान गरी बिमितको आवश्यकता अनुसार बिमालेख निर्माण गर्ने गराउने, सम्पूर्ण बिमकले कम्तीमा एउटा नवीनतम बिमालेख निर्माण गर्ने व्यवस्था मिलाउने, बिमकको लगानी सम्बन्धी विद्यमान कानुनी व्यवस्थामा समयानुकूल परिमार्जन गर्ने, पुनर्बिमा सम्बन्धी विद्यमान कानुनी व्यवस्थामा समयानुकूल परिमार्जन गर्ने, बिमा क्षेत्रमा लैङ्गिक समावेशिता प्रवर्धन गर्ने संयन्त्रको विकास गर्ने, नयाँ मृत्युदर तालिका निर्माण गर्ने, जलवायु परिवर्तन तथा विपद जोखिम व्यवस्थापनलाई प्राथमिकतामा राखी कानुनी संरचना निर्माण लगायत अन्य आवश्यक कार्य गर्ने, बिमा सूचना केन्द्र सम्बन्धी स्थापना सम्बन्धी कार्य गर्ने, बिमा विकास कोष कार्यान्वयन सम्बन्धी कार्य गर्ने, बिमा क्षेत्रमा विद्यमान बिमा दरको अध्ययन गरी समयानुकूल परिमार्जन गर्ने, बिमा सम्बन्धी अध्ययन अनुसन्धानलाई प्रोत्साहन गर्ने, बिमा क्षेत्रलाई प्रविधि मैत्री बनाउनेसँग सम्बन्धित कार्यनीतिहरू। बिमकहरूसँग प्रभावकारी समन्वयका लागि नियामकीय अलर्ट सिस्टमको विकास गर्ने, प्राधिकरणमा ज्ञान व्यवस्थापन प्रणाली निर्माण गर्ने, Insurance Regulatory Management Information System र एग्रिकल्चर एन्ड लाइभस्टक इन्सुरेन्स सिस्टमलाई थप प्रभावकारी बनाउने, बिमितले बिमकलाई दाबी प्रक्रियाको अवस्थाबारे अद्यावधिक जानकारी दिने प्रणालीको व्यवस्था गराउने, बिमा क्षेत्रलाई प्रविधि मैत्री बनाउन आवश्यक कानुनी संरचना विकास गरी प्रभावकारी कार्यान्वयन गर्ने, विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने संयन्त्रको विकास गर्ने। जोखिममा आधारित निरीक्षण प्रणालीको अनुसरण गर्दै बिमकको निरीक्षण, सुपरिवेक्षण तथा अनुगमनलाई प्रभावकारी बनाउनेसँग सम्बन्धित कार्यनीतिहरू। जोखिममा आधारित प्रणाली आरबिसी, आरबिएस, वर्षा र एनएफआरएसको प्रभावकारी कार्यान्वयन गर्ने, जोखिममा आधारित पुँजी सम्बन्धी कानुनी व्यवस्था क्युआरआरटी, आरबिसी, टेक्निकल स्पेसिफिकेसन र क्यापिटल चार्जलाई समयानुकूल पुनरावलोकन गर्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परिष्कृत गर्दै लैजाने, प्राधिकरणको समग्र जोखिम सम्बन्धी अध्ययन तथा विश्लेषण गर्ने, जोखिममा आधारित बिमा शुल्क गणना गर्ने प्रणालीको सम्भाव्यता अध्ययन गर्ने, बिमकको विस्तृत तथा विषयगत सुपरिवेक्षणलाई सशक्त र प्रभावकारी बनाउने, की पर्फर्मेन्स इन्डिकेटर लागू गरी बिमकको कार्य सम्पादनको त्रैमासिक समीक्षा गर्ने, बिमा क्षेत्रमा महाविपत्तिबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्ने सम्बन्धमा आवश्यक अध्ययन गर्ने। वार्षिक बिमा नीति तथा कार्यक्रमको कार्यान्वयन। प्रस्तुत नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि नीति तथा कार्यक्रमसँग सम्बन्धित महाशाखालाई जिम्मेवार महाशाखा र सो महाशाखालाई सहयोग तथा समन्वय गर्ने महाशाखालाई सहयोगी महाशाखाको रूपमा पहिचान गरिनेछ। नीति तथा कार्यक्रमको उपलब्धिलाई सम्बन्धित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गरिनेछ। यस नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयनका लागि पर्याप्त बजेट विनियोजन गरिनेछ र कार्यक्रमको समयसीमा तोकी सम्बन्धित महाशाखालाई जिम्मेवार बनाउँदै निरन्तर अनुगमन तथा मूल्याङ्कन गरिनेछ। वार्षिक बिमा नीति तथा कार्यक्रमको कार्यान्वयनबाट बिमा क्षेत्रको विकास तथा विस्तार हुनुको साथै पहुँच वृद्धि भई बिमाको माध्यमबाट समष्टिगत आर्थिक क्षेत्रको विकासमा समेत सहयोग पुग्नेछ।